एउटा सिम्पल कुरा नि हामीले के बुझ्न जरुरी छ भने, यदि तपाईँ कुनै कुरालाई लिएर एकदमै स्ट्रेस लिइरहनु भएको छ भने पक्कै पनि त्यो कुराले तपाईँलाई अनहेल्दी नै बनाउँछ। अब तपाईँ कुनै कुरालाई लिएर चिन्ता लिइरहनु भएको छ, टेन्सन लिइरहनु भएको छ, तर तपाईँ खुद आफू बिमार भइरहनु भएको छ, बिमारी निम्त्याइरहनु भएको छ भने तपाईँ त्यो स्ट्रेस लिएर, टेन्सन लिएर गर्न के सक्नुहुन्छ र? मतलब कि तपाईँ तपाईँ नै रहनु भएन भने, तपाईँ तपाईँ नै हुनु भएन भने तपाईँ कुनै चिजसँग कसरी लड्न सक्नुहुन्छ, होइन? फर्स्ट अफ अल त हामीले यो सोच्न जरुरी छ, म छु र म कुनै चिजलाई परिवर्तन गर्न सक्छु, म छु र म कुनै चिजलाई स्वीकार गर्न सक्छु, म छु र म यो दुनियाँमा हरेक चिजहरूलाई देख्न सक्छु, म छु र म हरेक चिजहरूलाई महसुस गर्न सक्छु। यदि म नै रहिनँ भने कुनै पनि चिजको कामै छैन, होइन, मेरो लागि। सो दुनियाँमा सुरुमा तपाईँ तपाईँ हुन जरुरी छ, तपाईँ तपाईँ रहन जरुरी छ, होइन? तपाईँ स्वस्थ रहन जरुरी छ, तपाईँ हेल्दी रहन जरुरी छ, तपाईँ फिट रहन जरुरी छ, अनि मात्र हरेक चिजहरू रहन्छ, होइन? तपाईँसँग जोडिएका हरेक चिजहरू तब मात्र रहन्छ जब तपाईँ सही रहनुहुन्छ। सो तपाईँ स्ट्रेस लिइरहनु भएको छ, टेन्सन लिइरहनु भएको छ भने तपाईँ तपाईँ रहनु हुँदैन। सो त्यसैले कुनै चिजको बारेमा सोचेर यदि चिन्ता लिइरहनु भएको छ, जस्तै कि पास्टको बारेमा होस् चाहे कुनै पनि कुराको बारेमा, बदल्न सक्नुहुन्छ, त्यसको सोलुसन छ भने पक्कै पनि सोलुसन निकाल्नतिर लाग्नुहोस्, होइन? र यदि सक्नुहुन्न, अब त्यो परिवर्तन नै हुँदैन भने त्यसलाई स्वीकार गर्नुहोस्, तर स्ट्रेस लिएर नबस्नुहोस्।